हाम्रो लगभग सर तपाईँको चाहिँ अहिलेसम्मको यात्रामा तपाईँको 300 देखि 350 सम्म चाहिँ हामीले चाहिँ उत्पादन गरेर चाहिँ बेचिसक्यौँ। अहिले लगभग चाहिँ हाम्रो उत्पादनहरू चाहिँ अल नेपाल नै चाहिँ सप्लाई भएको छ। यसको उत्पादनको रेसियो हेर्दाखेरि सर तपाईँको चाहिँ 80 देखि 90% पनि चाहिँ यसको चाहिँ रिजल्ट आउँछ कि सर। अब यसको पनि के हुन्छ भने अब चाहिँ कतै चाहिँ 97% रिजल्ट आएको पनि छ होइन। अब यसको मूल्य भन्नुपर्दा सर अहिले चाहिँ हाम्रो चाहिँ नर्मल्ली हेर्दाखेरि तपाईँको चाहिँ 540 क्यापेसिटीको तपाईँको 70,000 पर्न जान्छ। तर के हुन्छ भने अब त्यही रेटमा तपाईँको चाहिँ अब हुम्ला त्यसपछि डोल्पा त्यता पठाउँदाखेरि सर त्यो रेटमा अलिक गाह्रै हुन्छ के अरे होइन, किनकि हाम्रो त्यसमा चाहिँ ट्रान्सपोर्टेसन खर्चहरू चाहिँ एकदम हाई भएर आइदिन्छ पहाडको बाटो होइन। अनि 90 मिनट चाहिँ यसरी गरेर तपाईँको चाहिँ यो टर्निङ चाहिँ भएको हुन्छ सर। यो 90-90 मिनटमा चाहिँ टर्निङ हुने हो सर। यो चाहिँ के हुन्छ भने विदेशतिरहरू चाहिँ भूकम्प निरोधी चाहिँ घर बनाउनको लागि चाहिँ प्रयोग गरिएको चाहिँ प्यानलहरू हो सर। यो के हुन्छ भने तपाईँको चाहिँ छेउछेउमा चाहिँ टिन हुन्छ अनि बिचमा तपाईँको पफ हुन्छ। यो पफले के हुन्छ भने तपाईँको बाहिरको टेम्परेचर चाहिँ भित्र चाहिँ सिधै चाहिँ असर गर्न सक्दैन। यो तपाईँको चाहिँ 20 वर्ष चाहिँ टिकाउ हुन्छ।
रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र मलाई यति बेला क्यामेराबाट साथ दिइरहनु भएको छ यमलाल लामाले। अहिले हामी कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाको वडा नम्बर 11 बरुवा भन्ने ठाउँमा छौँ र यहाँनिर विगत 3 वर्षदेखि सञ्चालनमा रहेको जेनिसा स्टिल एन्ड मेटल उद्योगमा हामी छौँ। विभिन्न ठाउँहरूबाट सामानहरू सङ्कलन गरेर उहाँहरूले आफ्नै देशमा ह्याचरी मेसिनहरू चाहिँ बनाउने काम गरिरहनु भएको छ र उहाँहरूको उद्योगको बारेमा, उहाँहरूले गर्दै आउनुभएको यो कामको विषयमा यहाँहरूलाई आज हामी जानकारी गराउनेछौँ। र यति बेला मसँग जेनिसा स्टिल एन्ड मेटल उद्योगका प्रोपाइटर महेन्द्र चौधरी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूले विशेष गरेर के कसरी यो ह्याचरी मेसिनहरू बनाइरहनु भएको छ र कसरी चाहिँ उहाँहरूले सेवा दिइरहनु भएको छ भन्ने विषयमा हामी यहाँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, आराम हुनुहुन्छ?
सर नमस्कार। ठिकै छ सर।
तपाईँको अनि तपाईँको उद्योगको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ महेन्द्र चौधरी अनि मेरो उद्योगको नाम चाहिँ जेनिसा स्टिल एन्ड मेटल उद्योग। हाल यो चाहिँ बारागङ्गा नगरपालिका वडा नम्बर 11 कपिलवस्तु भन्ने ठाउँमा चाहिँ अवस्थित छ। र यो चाहिँ जेनिसा स्टिल एन्ड मेटल उद्योगले अहिले चाहिँ हेचरीका चाहिँ सामानहरू चाहिँ उत्पादन चाहिँ गरिरहेको छ।
विशेष चाहिँ तपाईँहरूले ह्याचरी मेसिनै बनाइरहनु भएको छ अहिले विगत 3 वर्षदेखि।
स्पेसल्ली ह्याचरी मेसिन नै हो सर हाम्रो 3 वर्षदेखि। हजुर,
अहिलेसम्म कतिवटा ह्याचरी मेसिनहरू तपाईँहरूले उत्पादन गर्नुभयो अनि कतिवटा बेच्नुभयो?
हाम्रो लगभग सर तपाईँको चाहिँ अहिलेसम्मको यात्रामा तपाईँको 300 देखि 350 सम्म चाहिँ हामीले चाहिँ उत्पादन गरेर चाहिँ बेचिसक्यौँ। अहिले लगभग चाहिँ हाम्रो उत्पादनहरू चाहिँ अल नेपाल नै चाहिँ सप्लाई भएको छ। तपाईँले चाहिँ विभिन्न चाहिँ जिल्लाहरूमा चाहिँ हाम्रो उत्पादनहरू चाहिँ देख्न चाहिँ सक्नुहुन्छ सर।
नेपालका धेरै जिल्लाहरूमा पठाइसक्नु भएको छ यहाँको उत्पादनहरू।
पठाइसक्यौँ सर। हजुर, व्यक्तिगत पनि छ सर हाम्रो चाहिँ खरिद बिक्री, त्यसपछि चाहिँ तपाईँको चाहिँ सरकारीका अनुदानका चाहिँ कार्यक्रमहरूमा पनि चाहिँ हामीले चाहिँ बिक्री चाहिँ गरेका छौँ सर।
कस्तो कस्तो साइजको ह्याचरी मेसिनहरू बनाउनुहुन्छ तपाईँहरूले?
सर यो हाम्रो ह्याचरी मेसिन प्रायः गरेर तपाईँको चाहिँ सानोमा चाहिँ 540 क्यापेसिटीदेखि माथि चाहिँ इन्डस्ट्रियल मेसिनहरूसम्म चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। इन्डस्ट्रियल भन्नाले तपाईँको चाहिँ 15,000 क्यापेसिटी, 30,000 क्यापेसिटी, 60,000 क्यापेसिटीका तपाईँहरूलाई चाहिँ इन्डस्ट्रियल मेसिनहरू चाहिँ पाउन सक्नुहुन्छ सर। सानो भनेको तपाईँको चाहिँ 540 हो सर।
जस्तो हामी एउटा यहाँ ह्याचरी अगाडि छौँ होइन, यहाँबाट कुराहरू गर्दै गर्दै जाउँ। यो कति साइजको हो, यसको कति पर्ने हो?
सर यो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ 540 क्यापेसिटीको मेसिन हो के अरे। यसमा चाहिँ सबै तपाईँको यो अटोमेटिक मेसिन हो। यसमा तपाईँले चाहिँ टेम्परेचर र ह्युमिडिटी चाहिँ मेन्टेन गरिसकेपछि तपाईँको अटोमेटिक सबै चाहिँ यसैमा चाहिँ टेम्परेचर र ह्युमिडिटी मेन्टेन गर्छ। एकपटक चाहिँ सेट गरिसकेपछि यसमा तपाईँहरूले चाहिँ केही पनि चाहिँ गर्न पर्दैन।
खोलेर हेरौँ, खोलेर हेरौँ।
सानोमा सबैभन्दा सानो भनेको यही 540 हो। तपाईँले चाहिँ यता चाहिँ हेर्न सक्नुहुन्छ। यी सबै चाहिँ अर्डरका मेसिनहरू अहिले हुन् के अरे बन्दै गरेका। अब यो पठाउन छ। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसको सिस्टमहरू चाहिँ कसरी चाहिँ चल्ला निस्किँदो रहेछ भनेर। यो ह्याचरी मेसिनमा चाहिँ के हुँदो रहेछ भने सर, जस्तै एउटा चाहिँ तपाईँको कुखुराले तपाईँको चाहिँ टेम्परेचर र ह्युमिडिटी चाहिँ त्यो दिएको हुन्छ, त्यसरी चाहिँ तपाईँको चल्ला निस्किने हो। यसमा पनि सिस्टम छ त्यही नै हुन्छ। यसमा हामीले चाहिँ टेम्परेचर र ह्युमिडिटी त्यसपछि टर्निङ चाहिँ सेट गरिदिने हो। त्यसपछि यसले चाहिँ अटोमेटिक चाहिँ टेम्परेचर ह्युमिडिटी चाहिँ मेन्टेन गर्छ, त्यसपछि टर्निङ चाहिँ गर्ने गर्दछ, त्यसपछि चल्लाहरू चाहिँ निस्किन्छ सर। यसमा
न्यूनतम कतिदेखि कतिसम्मको बनाउनुहुन्छ तपाईँहरूले? कति कति अट्ने बनाउनुहुन्छ?
न्यूनतम सबैभन्दा सानो भनेको सर हाम्रो चाहिँ 540 क्यापेसिटी नै हो सर।
त्योभन्दा थोरै 100-200 अट्ने बनाउनुहुन्न।
त्योभन्दा थोरैको बनाएन सर, किनकि हामीले चाहिँ मेसिन बनाउँदाखेरि सर अब सबै अटोमेटिक मेसिन नै बनाउने हो कि होइन।
अनि अटोमेटिक बनाउँदाखेरि पार्ट्सहरू सबै अटोमेटिक हाल्दाखेरि कस्ट महँगो पर्न जान्छ, त्यही भएर सानोमा चाहिँ त्यही 540 नै हो सर।
के के प्रयोग गरेर बनाउनुहुन्छ यो मेसिनहरू चाहिँ?
यसमा तपाईँको चाहिँ एल्युमिनियम भयो, त्यसपछि पफ प्यानल भयो, अनि चाहिँ अरू चाहिँ विदेशतिरबाट चाहिँ इन्डिया, अरू चाइनाबाट चाहिँ हामीले चाहिँ अरू इलेक्ट्रिकल सामानहरू होइन, त्यसपछि प्लास्टिक सामानहरू चाहिँ ल्याएर चाहिँ यो चाहिँ हामीले ह्याचरी मेसिन चाहिँ तयार गर्छौँ।
यो जस्तो बाहिरको जुन कभर देखिरहेछौँ हामीले प्लाइ जस्तो, यो चाहिँ के हो अनि कहाँबाट ल्याउनुहुन्छ, यसको बारेमा केही भनिदिनुहोस्।
हजुर हजुर सर, यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पफ प्यानल भन्ने हो सर होइन। यो चाहिँ के हुन्छ भने विदेशतिरहरू चाहिँ भूकम्प निरोधी चाहिँ घर बनाउनको लागि चाहिँ प्रयोग गरिएको चाहिँ प्यानलहरू हो सर। यो के हुन्छ भने तपाईँको चाहिँ छेउछेउमा चाहिँ टिन हुन्छ अनि बिचमा तपाईँको पफ हुन्छ। यो पफले के हुन्छ भने तपाईँको बाहिरको टेम्परेचर चाहिँ भित्र चाहिँ सिधै चाहिँ असर गर्न सक्दैन। यो तपाईँको चाहिँ 20 वर्ष चाहिँ टिकाउ हुन्छ सर यो पफ प्यानलहरू।
भनेपछि यो जुन हामीले देखेका छौँ यो प्लाइ जस्तो, यो चाहिँ यही हो, यही प्रयोग गर्नुभएको छ।
यही नै हो सर, यो यही प्रयोग गरेको छौँ सर।
यहाँनिर फर्म देख्छौँ हामी होइन?
यो फर्म छ, यो चाहिँ फर्मले के हुन्छ भने बाहिरको टेम्परेचर चाहिँ सिधै चाहिँ भित्र चाहिँ असर गर्न सक्दैन। तपाईँको सिद्धान्त चाहिँ फ्रिजहरूमा पनि लागू भएको हुन्छ।
यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो अरू चाहिँ नेपालकै प्रोडक्ट हुन्छ सर होइन, अरू चाहिँ चाइनाबाट, अरू चाहिँ इन्डियाबाट चाहिँ ल्याएर चाहिँ हामीले चाहिँ तयार गरिन्छ सर।
तपाईँहरूले बनाउने यी मेसिनहरू चाहिँ अटोमेटिक हुन् कि म्यानुअल हुन्?
सबै अटोमेटिक नै हुन्छ सर हाम्रा मेसिनहरू, हामीले चाहिँ कुनै पनि म्यानुअल बनाइँदैन। हामी कहाँ उत्पादन हुने सबै मेसिनहरू चाहिँ अटोमेटिक नै हुन्छ सर।
अनि के के को ह्याचरी मेसिनहरू बनाउनुहुन्छ तपाईँहरूले? जस्तो अब बट्टाइको अन्डा राख्ने हो कि टर्कीको राख्ने हो कि कुखुराको राख्ने हो कि अथवा सबै अन्डाहरू राख्ने ह्याचरी मेसिन बनाउनुहुन्छ?
हामीसँग सर तपाईँले चाहिँ बट्टैको पनि पाउनुहुन्छ, अनि चाहिँ कुखुराहरूको पनि हुन्छ, त्यसपछि चाहिँ टर्कीहरूको पनि हुन्छ। अब चाहिँ किसानले आवश्यक पर्ने चाहिँ ह्याचरी मेसिनहरू हामीले चाहिँ बनाउँछौँ सर।
कति पर्सेन्टसम्म चाहिँ उत्पादन दिन्छ यसले?
अब
यसको चाहिँ जुन एउटा हुन्छ नि उत्पादनको रेसियो,
यसको उत्पादनको रेसियो हेर्दाखेरि सर तपाईँको चाहिँ 80 देखि 90% पनि चाहिँ यसको चाहिँ रिजल्ट आउँछ कि सर। अब यसको पनि के हुन्छ भने अब चाहिँ कतै चाहिँ 97% रिजल्ट आएको पनि छ होइन। अब एभरेज मान्नुपर्दा तपाईँको चाहिँ 80 देखि 90% छ। तर चाहिँ त्यो रिजल्ट निकाल्नको लागि चाहिँ अब त्यसको मापदण्डहरू पनि हुन्छ सर ह्याचरी मेसिनका होइन। कति दिनको चाहिँ अन्डा, फ्रेस अन्डा कति दिनको राख्ने, त्यसपछि चाहिँ तपाईँको चाहिँ मेसिन राखिसकेपछि चाहिँ सुरक्षाका मापदण्डहरू चाहिँ के के अपनाउनु पर्छ, त्यो सबै चाहिँ क्राइटेरिया चाहिँ पुरा गरिसकेपछि तपाईँको चाहिँ 80 देखि 90% चाहिँ रिजल्ट आएको चाहिँ अवस्था छ सर अहिलेसम्म हाम्रो।
80 देखि 90% अन्डाहरू राखियो भने उत्पादन हुन्छ, त्यसमा खेर जाने भनेको 8-10% चाहिँ।
80 हजुर हुन्छ सर हजुर। अब 8-10% कतै के हुन्छ भने कहिलेकाहीँ चाहिँ तपाईँको भाले नलागेको पनि अन्डा हुनसक्छ होइन। अब कुनै जस्तै तपाईँको चाहिँ धेरै दिनको अन्डा पनि भइदिँदाखेरि त्यस्तो चाहिँ हुँदैन सर।
यो जुन फ्रेमहरू देख्छौँ हामीले भित्रपट्टि राख्ने, यसलाई के भन्छ?
हजुर, त्यो भनेको सर ह्याचरी मेसिनभित्र प्रयोग गरिएको चाहिँ यो टाली हो सर।
टाली।
यसमा के हुन्छ भने हामीले चाहिँ सेटिङ ट्रेमा चाहिँ अन्डा चाहिँ राखिसकेपछि तपाईँको चाहिँ यसमा चाहिँ लोड गर्ने हो के अरे होइन। यो लोड गरिसकेपछि चाहिँ ह्याचरी मेसिनले तपाईँको चाहिँ 90-90 मिनटमा चाहिँ तपाईँको टर्निङ गराउँछ।
यो अटोमेटिक आफै टर्निङ हुन्छ।
तपाईँको सबै अटोमेटिक नै हुन्छ। तपाईँको के हुन्छ भने 90 मिनट चाहिँ यता चाहिँ होल्ड भएर बस्छ, अनि 90 मिनट चाहिँ यसरी गरेर तपाईँको चाहिँ यो टर्निङ चाहिँ भएको हुन्छ सर। यो 90-90 मिनटमा चाहिँ टर्निङ हुने हो सर। यो सबै अटोमेटिक चाहिँ मोटरले नै गराउँछ।
यो यहीँ बनाउनुहुन्छ।
हजुर सर, यही नै भन्ने हो।
यो के हो सर?
यो चाहिँ तपाईँको यो चाहिँ ह्याचरी मेसिनमा चाहिँ प्रयोग गरिएको चाहिँ हिटरहरू हो सर। यो
हिटर।
हिटरहरू सर, यो चाहिँ टेम्परेचर हिटर, ह्युमिडिटी हिटर यो चाहिँ हो सर यिनीहरू। अब तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो सबै चाहिँ तयार हुँदै गरेका चाहिँ मेसिन हो। यिनीहरू सबै चाहिँ अर्डरकै मेसिन हुन्। अब हामीले यो मेसिन चाहिँ अब चाहिँ हप्ता दिनभित्र चाहिँ तयार गरेर चाहिँ पठाउनु पर्ने छ के अरे। अब तपाईँको यो चाहिँ 1000 क्यापेसिटीको मेसिन हो यो होला। यो तयार हुँदैछ, लगभग चाहिँ तपाईँको यसको चाहिँ 80% काम चाहिँ भइसकेको छ। यो दुइटै 1000 क्यापेसिटीको हुन्छ के अरे। यो चाहिँ तपाईँको तिनवटा चाहिँ 3200 क्यापेसिटीको चाहिँ मेसिनहरू चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँ।
अनि मूल्य चाहिँ कति कति छ सर? जस्तो यसको साइज अनुसार होइन, अन्डाको चाहिँ राख्ने स्टोरेज क्षमता अनुसार त्यसको मूल्यहरू निर्धारण गर्नुभएको हुन्छ तपाईँले होइन?
हजुर सर,
जस्तो 500 भन्दा माथि अट्नेको मूल्य कति अनि त्योभन्दा माथिको मूल्य कति, जति अर्डर आउँदा पनि जति क्यापेसिटीको पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ होला, त्यो अनुसारको मूल्य निर्धारण गर्नुभएको हुन्छ होला।
हजुर सर, हामीले चाहिँ अब किसानले चाहिँ जति अर्डर गर्नुहुन्छ हामीले त्यो अनुसार सबै चाहिँ भन्नाले चाहिँ त्यो चाहिँ बनाउन सकिन्छ के अरे होइन। अब यसको मूल्य भन्नुपर्दा सर अहिले चाहिँ हाम्रो चाहिँ नर्मल्ली हेर्दाखेरि तपाईँको चाहिँ 540 क्यापेसिटीको तपाईँको 70,000 पर्न जान्छ। तर के हुन्छ भने अब त्यही रेटमा तपाईँको चाहिँ अब हुम्ला त्यसपछि डोल्पा त्यता पठाउँदाखेरि सर त्यो रेटमा अलिक गाह्रै हुन्छ के अरे होइन, किनकि हाम्रो त्यसमा चाहिँ ट्रान्सपोर्टेसन खर्चहरू चाहिँ एकदम हाई भएर आइदिन्छ पहाडको बाटो होइन।
अब त्यही भएर चाहिँ अब नजिकको जिल्लाले हामीले चाहिँ त्यही चाहिँ पठाउन, त्यही रेटमा पठाउन सकिन्छ। तर चाहिँ दुर्गमका चाहिँ जिल्लाहरू स्थानहरूमा चाहिँ अलि चाहिँ गाह्रो नै हुन्छ। त्यसमा तपाईँको यातायात खर्च चाहिँ अब एड केही रकम पर्सेन्टहरू चाहिँ एड भएर चाहिँ आउन पनि सक्छ सर।
अनि मूल्यहरू चाहिँ जस्तो 540 अट्नेको 70,000 भन्नुभयो, त्योभन्दा माथिका मूल्यहरू चाहिँ
70,000 हजुर सर। अब त्योभन्दा माथिको अब तपाईँको 80,000 छ, 1,10,000 होइन, त्यो अनुसार क्रमशः तपाईँको चाहिँ 7.5 लाख, अब चाहिँ 15 लाख, त्यही अब चाहिँ छ सर। तपाईँको जति क्यापेसिटी चाहिँ बढ्दै जाने हो मूल्य पनि त्यही अनुसार चाहिँ बढ्छ सर। यसमा पनि के हुन्छ भने सर, यसमा पनि तपाईँको चाहिँ जस्तै कन्ट्रोलरहरू भयो होइन, त्यसपछि मोटरहरू भयो, अरू पार्ट्सले पनि तपाईँको चाहिँ मूल्य निर्धारण गर्छ। के हुन्छ भने ह्याचरी मेसिनमै तपाईँको चाहिँ केही चाहिँ अब अटोमेटिक चाहिँ हेर्नुहुन्छ सर होइन, कसैले चाहिँ त्यो सामान्य त्यो चाहिँ सानो सानो कन्ट्रोलर चाहिँ प्रयोग गरेर चाहिँ त्यो अटोमेटिक बनाएका हुन्छन् र हामीले यो जुन बनाउने जुन अटोमेटिक हुन्छ नि यो भनेको फरक हुन्छ सर। यसमा सबै सिस्टमेटिक हुन्छ, त्यसको चाहिँ फरक हुन्छ। त्यही भएर चाहिँ तपाईँको चाहिँ कन्ट्रोलरको क्वालिटी भयो, त्यसपछि अरू तत्त्वले पनि मेसिनको चाहिँ मूल्य पनि निर्धारण गर्दो रहेछ सर।
अब कहाँबाट कसले फोन गरेको छ त्यहाँको भूगोल अनुसार त्यहाँको चाहिँ डिस्टेन्स हेरेर पनि मूल्य चाहिँ अलिकति थपघट हुन सक्ने भयो होइन पठाउँदाखेरि चाहिँ।
थपघट हुनसक्छ। तपाईँको लगभग चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ तराईको एरियामा लगभग मोटामोटी चाहिँ अब अलिअलि चाहिँ तपाईँको थोरै वृद्धि हुनसक्छ, तर अलि पहाडको एरियाले, पहाडी हिमाली एरियाले अलि चाहिँ थोरै चाहिँ कस्ट चाहिँ बढी नै पर्न जान्छ सर यातायातले गर्दाखेरि।
अनि जस्तो थोरै मलाई चाहिँ 100 अट्ने, 200 अट्ने, 300 अट्ने साइजको चाहियो भन्यो भने त्यो पनि बनाइदिनुहुन्छ?
त्यो सर बनाइन्न, किनकि सर हामीले बनाउने भनेको सबै अटोमेटिक मेसिन नै हो सर होइन यहाँ।
बनाउनुहुन्न?
अनि के हुन्छ भने अब मेसिन अटोमेटिक भइदिएन भने हाम्रो चाहिँ भित्र चाहिँ अन्डा चाहिँ धेरै लगानी भएको हुन्छ होइन। त्यो अटोमेटिक भइदिएन भने तपाईँको भविष्य पछि आएर चाहिँ तपाईँको चाहिँ रिजल्ट आइदिएन भने त्यो चाहिँ नोक्सान जाने नै हो सर। त्यही भएर चाहिँ हामीले चाहिँ सानोमा त्यो 540 क्यापेसिटी नै बनाउने हो, किनकि अटोमेटिक बनाइन्छ, त्यही भएर चाहिँ सानोमा चाहिँ त्योभन्दा सानो चाहिँ हामीले चाहिँ बनाउनौँ सर।
यो जस्तो ट्रेहरू देखिरहेछौँ हामीले होइन, यो कहाँबाट ल्याउनुहुन्छ, यसको कामहरू के के हो?
हजुर, यो सेटिङ ट्रे तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ सर। यो चाहिँ बास्केटहरू हो के अरे होइन। तपाईँको के हुन्छ भने अब चाहिँ मानव लोकल कुखुराको तपाईँको चाहिँ 18देखि चाहिँ 22 दिनमा चाहिँ तपाईँको चल्ला निस्किने हो के अरे होइन। अनि तपाईँको 18 दिनसम्म चाहिँ हामीले चाहिँ यो सेटिङ ट्रेमा राखेर हामीले चाहिँ रोटेट गराउँछौँ सर। यो टाली हो, त्यही टालीमा चाहिँ हामीले चाहिँ राखेर चाहिँ यो रोटेट गराउँछौँ, यसरी तपाईँको रोटेट हुन्छ के अरे होइन। अनि 18 दिन पुरा भइसकेपछि हामीले चाहिँ यो बास्केटमा चाहिँ त्यो अन्डाहरू राखिदिन्छौँ। त्यसपछि यसैमा तपाईँको चाहिँ चल्लाहरू चाहिँ सर फुट्छ सर।
अनि ग्यारेन्टी वारेन्टीहरू के दिनुभएको छ तपाईँहरूले कस्टमरहरूलाई?
अब ग्यारेन्टीको चाहिँ के छ भने सर, अरू चाहिँ केही पार्ट्स चाहिँ चाइनाबाट आउँछ, अरू चाहिँ इन्डियाबाट आउँछ सर होइन। अनि जस्तै इलेक्ट्रिकल पार्ट्सहरूमा चाहिँ त्यो छ सर। अनि चाहिँ के हुन्छ भने इन्डियाबाट जुन हामीले जुन वारेन्टी जुन सामानको चाहिँ वारेन्टी आउँछ, हामीले चाहिँ कस्टमरलाई त्यो सामानको वारेन्टी दिन्छौँ के अरे सर होइन। जुन सामानको वारेन्टी आउन्न त्यो हामीले चाहिँ दिँदैनौँ। तर कुनै कारणवश किसानले लगाएको अब चाहिँ 5-6 महिनामै चाहिँ बिग्रिहाल्यो भने चाहिँ त्यो हामीले चाहिँ रिप्लेसमेन्ट गरिदिन्छौँ सर। त्यो हामीले चाहिँ आफ्नो जोखिममा लिएर भए पनि त्यो चाहिँ रिप्लेसमेन्ट गरिदिन्छौँ, किनकि किसानले पनि त्यो लैसकेपछि त्यसैबाट चाहिँ केही होला भन्ने उद्देश्यले किसानले पनि लाने हो। त्यही भएर चाहिँ यदि चाहिँ 5-6 महिनामै बिग्रिहाल्यो भने चाहिँ हामीले चाहिँ त्यो रिप्लेसमेन्ट गरिदिन्छौँ। त्यसपछि 1 वर्षसम्म हाम्रो चाहिँ फ्री सर्भिसिङ चाहिँ छ सर। त्यसमा चाहिँ हामी केही मेसिनको चाहिँ केही प्राविधिक भई समस्या आइहाल्यो भने पनि हामी जाँदाखेरि त्यसको तपाईँको चाहिँ चार्जहरू चाहिँ तिर्नुपर्ने चाहिँ हुँदैन 1 वर्षसम्मलाई।
जस्तो यहाँनिर पनि अर्को ह्याचरी छ तपाईँको, यो पनि देखाइदिनु होला, कति अट्ने हो यो?
यो चाहिँ 3200 क्यापेसिटीको सर। यो सबै अटोमेटिक मेसिन हो, यो पनि अटोमेटिक नै हो के सर।
खोल्न मिल्छ?
यो पनि तयार हुँदै गरेको हो सर, एकदम चाहिँ फाइनल भइसकेको अवस्था त छैन यसको होइन। त्यही पनि मैले चाहिँ यो खोलेर चाहिँ देखाइदिन सक्छु सर। यहाँभित्र चाहिँ कामहरू भइरहेको थियो कि पछाडि चाहिँ त्यो भेन्टिलेसनहरूको काम हुँदै थियो, अझै चाहिँ सबै चाहिँ पुरा भइसकेको चाहिँ अवस्था चाहिँ छैन सर अहिले।
हजुर हजुर, ठिक छ, यतापट्टि जाउँ।
अब यता पनि हेर्न सक्नुहुन्छ, यो पनि 3200 क्यापेसिटी, त्यसपछि त्यो वाला चाहिँ 2100 क्यापेसिटीका मेसिनहरू छ।
यिनीहरू
यो तपाईँको चाहिँ 3200 क्यापेसिटीसम्म चाहिँ यिनी मेसिनहरू छ। त्यसपछि त कसैले चाहिँ इन्डस्ट्रियल चाहिँ मेसिन चाहिँ आवश्यक परेको खण्डमा चाहिँ हामीसँग इन्डस्ट्रियल मेसिनहरू पनि छ सर। यो तपाईँको यसको यो चाहिँ के हुन्छ भने इन्डियन मोडलको मेसिनमा तपाईँको चाहिँ 15,000 क्यापेसिटीदेखि चाहिँ माथिका चाहिँ मेसिनहरू पाउन सक्नुहुन्छ सर। यसमा
तपाईँको यो ह्याचरी मेसिनहरूले चाहिँ बत्तीको पैसा चाहिँ कतिको उठाउँछ?
बत्तीको तपाईँको चाहिँ 1000 क्यापेसिटीको चाहिँ यस्तो चाहिँ अब किसानहरूसँग चाहिँ बुझ्दाखेरि होइन के हुन्छ भने प्रयोग गर्ने त किसान नै हो के अरे, उहाँहरूसँग बुझ्दाखेरि तपाईँको चाहिँ 2500देखि 3500को बिचमा चाहिँ तपाईँको चाहिँ विद्युतको बिलहरू आउने गर्दछ के अरे होइन। अनि तपाईँको 3200 क्यापेसिटीमा पनि त्यही नै छ। त्यो हुनुको कारण पनि के हो भने सर तपाईँको 2100 क्यापेसिटीदेखि माथिका चाहिँ मेसिनहरूमा हामीले चाहिँ केही मोडिफाई गरेर तपाईँको चाहिँ इन्डियन मोडलको चाहिँ ह्याचरी मेसिनहरू बनाएका छौँ। ह्युमिडिटी सिस्टम चाहिँ इन्डियन मोडलको छ होइन। अनि त्यो ह्युमिडिटी सिस्टमले विद्युतको मात्रा अलिक थोरै कम खाने भएकोले गर्दाखेरि तपाईँको जुन हजारमा जति विद्युत आउँछ नि, विद्युतको बिल आउँछ, त्यति चाहिँ 3200 क्यापेसिटीमा पनि आउँछ सर।
तपाईँहरू कतिजना हुनुहुन्छ यो बनाउने प्राविधिकहरू चाहिँ?
हामी लगभग चाहिँ 2 जना चाहिँ प्राविधिक नै हो सर हामीहरू, त्यसपछि कामदार, त्यसपछि ड्राइभरहरू गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ 8-9 जना छौँ सर।
यी सबै ह्याचरीमा प्रयोग भएका यसका मुख्य पार्ट्सहरू चाहिँ इन्डिया, चाइनाबाटै ल्याउनुहुन्छ?
इन्डिया र चाइनाबाट अरू केही पार्ट्सहरू चाहिँ नेपालका पनि हुन्छन् सर, त्यो सबै चाहिँ हामीले चाहिँ जोडेर चाहिँ मेसिन तयार गरिन्छ सर।
यसलाई अब मेड इन नेपाल भन्न मिलेन, मात्र यसको चाहिँ फिटिङ हुने।
अब त्यही नै भनौँ सर, किनकि अब चाहिँ नेपालमा अब चाहिँ विकसित मुलुक चाहिँ नेपाल होइन के अरे होइन, सबै पार्ट्सहरू चाहिँ नेपालमा चाहिँ अब चाहिँ बनाउन पनि अलिक गाह्रो नै छ होइन। अब नेपालमा अब चाहिँ जति पनि चाहिँ बिक्री अहिले नेपालमा हुन्छ सबै चाहिँ त्यही एसेम्बल भएकै भनौँ। अब
अनि तपाईँको ह्याचरी मेसिन लाने ग्राहकहरूको, किसानहरूको फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ उहाँहरू?
फिडब्याक त एकदम राम्रो छ सर, रिजल्ट तपाईँको चाहिँ अब नभए तपाईँहरू चाहिँ गएर चाहिँ फिल्डमा पनि भिजिट गर्न सक्नुहुन्छ होइन। अब उहाँहरूको चाहिँ प्रतिक्रिया अनुसार अहिले चाहिँ तपाईँको चाहिँ 80 देखि 90% चाहिँ एभरेज छ तपाईँको चाहिँ रिजल्टहरू।
तपाईँको उद्योगले उत्पादन गरेका ह्याचरीहरू चाहिँ किसानले अथवा जसलाई यो आवश्यक छ उहाँहरूले किन लिने, किन खरिद गर्ने?
सर हाम्रो मेसिनमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ होइन, तपाईँको हेभी क्वालिटीको लागि हामीले चाहिँ पफ प्यानलहरू चाहिँ प्रयोग गरेको छौँ होइन। यो पफ प्यानल भनेको तपाईँको विदेशतिर चाहिँ घर बनाउनको लागि प्रयोग गरिने पफ प्यानल हो। अब अरूको चाहिँ के हुन्छ भने सर मेसिन देख्न सक्नुहुन्छ, त्यसमा तपाईँको चाहिँ प्लाइबोर्डले पनि बनाएको हुन्छ सर, तर प्लाइबोर्डको तपाईँको क्वालिटी हुँदैन, किनकि किसानले यो मेसिन खरिद गरिसकेपछि त्यसबाट कमसेकम चाहिँ 10-15 वर्ष कम्तीमा चलोस् कि त्यो मेसिन, त्यो किसिमको चाहिँ हुनपर्छ होइन। हामीले क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेका छैनौँ होइन। तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ सबै चाहिँ एल्युमिनियमको यो चाहिँ तपाईँको च्यानलहरू प्रयोग गरेर त्यसपछि यो पफ प्यानल चाहिँ प्रयोग गरेर चाहिँ हामीले चाहिँ तयार गरेका छौँ। र तपाईँको यो सेटिङ ट्रे भयो, बास्केट भयो, हिटर भयो, सबै चाहिँ इन्डियन त्यो पार्ट्सहरू नै हो। त्यसमा तपाईँले चाहिँ क्वालिटीमा त्यसमा चाहिँ कम्प्रोमाइज भएको चाहिँ छैन सर। त्यही भएर चाहिँ यो चाहिँ किसानहरूले लिँदाखेरि त्यस्तो चाहिँ डराउनु पर्ने त्यस्तो चाहिँ अवस्था चाहिँ छैन सर।
तपाईँ एउटा व्यवसायी हुनुहुन्छ होइन, उद्योगी पनि हुनुहुन्छ। 3 वर्ष भयो तपाईँले यो व्यवसाय गर्नुभएको। समग्रमा यो व्यवसायको अवस्था चाहिँ कस्तो छ? तपाईँले देशैभरि किसानहरूसँग चाहिँ अब कुराकानी गर्नुहुन्छ होइन, धेरै किसानहरूले तपाईँको सामानहरू लानु पनि भएको छ, कतिपय किसानहरू अहिले बढ्दै पनि हुनुहुन्छ, घट्दै पनि हुनुहुन्छ। यसको खरिद गर्ने व्यक्तिहरू चाहिँ, किसानहरू चाहिँ कतिको पाउनुहुन्छ तपाईँले?
किसानहरूको सर फिडब्याक चाहिँ राम्रो छ होइन। यसको चाहिँ तपाईँको जुन यो जुन हामीले मेसिन पठाएर जुन बनाएर जुन पठाएको छौँ नि, त्यसको चाहिँ मेसिनहरूको तपाईँको क्वालिटीले गर्दाखेरि तपाईँको चाहिँ फिडब्याक चाहिँ एकदम राम्रो आएको छ होइन। तर एउटा चाहिँ नेपाल सरकारले पनि चाहिँ एउटा चाहिँ हेरिदिनु पर्ने पक्ष के छ भने यसका पार्ट्सहरू चाहिँ सजिलै चाहिँ नेपालमा नपाइँदो रहेछ, एकदम गाह्रो छ सर। कुनै चाहिँ पार्ट्सहरू चाइनाबाट ल्याउन पर्ने, कुनै चाहिँ इन्डियाबाट चाहिँ ल्याउन पर्ने होइन। अब चाहिँ त्यो पार्ट्सहरू चाहिँ सहज रूपमा उपलब्ध नभएको कारणले गर्दाखेरि चाहिँ यो व्यवसाय सञ्चालन गर्दाखेरि अलि चाहिँ गाह्रो हुन्छ सर। त्यही भएर चाहिँ सकभर चाहिँ नेपाल सरकारले तपाईँको चाहिँ यो प्लास्टिक आइटमका सामानहरू, त्यसपछि चाहिँ हिटर जन्ने सामान, अरू चाहिँ जुन मेसिनका कन्ट्रोलहरू जुन छ नि, सहज रूपमा चाहिँ यदि आपूर्ति भइदिँदाखेरि चाहिँ हामी व्यवसायले केही चाहिँ सहज चाहिँ हुन्थ्यो सर।
समग्रमा यो व्यवसायबाट तपाईँ कतिको खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ आर्थिक रूपले?
अहिले सर अवस्था चाहिँ ठिकै छ, सन्तुष्ट नै छ। अब चाहिँ के हो भने चाहिँ तपाईँको चाहिँ नाफासँग चाहिँ जो तनाव जोखिमका कुराहरू पनि हुन्छ सर होइन। के हुन्छ भने तपाईँको चाहिँ जुन नाफा हुन्छ त्यही अनुसार त्यही किसिमले हामीले चाहिँ जोखिम पनि वहन गरेका हुन्छौँ सर। तपाईँको लगभग चाहिँ अब चाहिँ मेसिन पठाइसकेपछि कृषकहरूले चाहिँ तपाईँको चाहिँ 12 बजे 1 बजे चाहिँ फोन गर्नुहुन्छ। त्यति बेला पनि हामीले चाहिँ फोन चाहिँ उठाउनु पर्ने हुन्छ, किनकि त्यो हामीले फोन उठाइदिएन भने चाहिँ किसानहरूको चाहिँ लाखौँ रुपियाँ चाहिँ घाटा हुन सक्छ सर। त्यही भएर तपाईँको नाफासँगै तपाईँको चाहिँ व्यस्तता पनि त्यही किसिमको छ सर हाम्रो।
जस्तै यसमा लाने किसानहरूको सबैभन्दा बढी गुनासोहरू अथवा चाहिँ केमा बढी पाउनुहुन्छ? यो नजान्दाखेरि, यसको प्रयोग गर्न नजान्दाखेरि हुने दुर्घटनाहरू, यसबाट हुने जोखिमहरू चाहिँ के के हुन सक्छन्?
नै सर, दुर्घटना चाहिँ हेर्नु पर्दाखेरि अझैसम्म चाहिँ हामीले चाहिँ 3 वर्ष सञ्चालन गऱ्यौँ, त्यसमा तपाईँको चाहिँ दुर्घटना भन्ने चाहिँ अझैसम्म चाहिँ कुनै पनि चाहिँ भएको छैन होइन। अनि चाहिँ सुरु सुरुमा चाहिँ के हुन्छ भने किसानसँग सबै चाहिँ प्राविधिक चाहिँ ज्ञानहरू चाहिँ नहुँदो रहेछ होइन। त्यसपछि चाहिँ अब चाहिँ फोन गरेर चाहिँ धेरै कुरा चाहिँ भन्नुहुन्छ, यस्तो भयो उस्तो भयो, कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ गुनासो गर्नुहुन्छ। त्यसपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ अडियो कल भयो, त्यसपछि आजकल इन्टरनेटको जमाना पनि छ, हामीले चाहिँ भिडियो कल गरेर पनि उहाँहरूलाई चाहिँ आफूसँग भएको चाहिँ तपाईँको नलेजहरू हामीले चाहिँ सेयर गरेर उहाँहरूको समस्या समाधान गर्छौँ।
अब तपाईँको उद्योगले उत्पादन गरेका, तपाईँको कम्पनीले उत्पादन गरेका यी ह्याचरी मेसिनहरू खरिद गर्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अब हामीसँगबाट चाहिँ तपाईँहरूले चाहिँ मेसिन लाँदाखेरि भविष्यमा त्यस्तो चाहिँ समस्या हुन सक्दैन। तपाईँ चाहिँ ढुक्क भएर चाहिँ मेसिनहरू चाहिँ लान सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ क्वालिटी पनि एकदम राम्रो चाहिँ दिएका छौँ। तपाईँको चाहिँ रिजल्टको फिडब्याकहरू पनि एकदम राम्रो छ। नभए तपाईँहरूले चाहिँ खरिद गर्दाखेरि हामीले चाहिँ हामी कहाँबाट जसले चाहिँ मेसिन लाछ नि उहाँको हामीले चाहिँ नम्बर पनि उपलब्ध गराइदिन सक्छौँ। तपाईँले उहाँबाट पनि फिडब्याक चाहिँ लिन सक्नुहुन्छ सर।
तपाईँहरूलाई भेट्ने, तपाईँहरूसँग सम्पर्क गर्ने माध्यम?
हामीसँग चाहिँ सम्पर्क गर्ने माध्यम भनेको हाम्रो ठेगाना चाहिँ बारगङ्गा नगरपालिका वडा नम्बर 11 कपिलवस्तु हाम्रो चाहिँ ठेगाना रहेको छ। र चाहिँ मोबाइल नम्बर चाहिँ 9867253505 र चाहिँ 9811501501 चाहिँ रहेको छ। अब हामीसँग खरिद गरे पनि अथवा अरू कुनै व्यक्तिबाट चाहिँ मेसिनहरू खरिद गरे पनि भविष्यमा केही त्यस्तो समस्याहरू चाहिँ आउँछ भने हामीलाई चाहिँ त्यो सम्पर्क गर्दाखेरि हामीले चाहिँ जानेका चाहिँ आइडियाहरू तपाईँहरूले चाहिँ सेयर गर्न चाहिँ तयार छौँ सर। अनि हाम्रो चाहिँ मेसिनहरूको बारेमा चाहिँ विस्तृत चाहिँ तपाईँले चाहिँ जानकारी लिन चाहिँ चाहनुहुन्छ, त्यसपछि चाहिँ फोटो भिडियोहरू चाहिँ अब चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक चाहिँ जेनिसा ह्याचरी भन्ने चाहिँ नामको रहेको छ सर। त्यसमा गएर तपाईँले चाहिँ सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ।
हुन्छ, हामीलाई तपाईँको उद्योगको बारेमा, तपाईँले बनाउँदै गर्नुभएका यी ह्याचरी मेसिनहरूको बारेमा जानकारी दिनुभयो। यहाँको समय र यो जानकारीका लागि धेरै धेरै धन्यवाद। हामी छुट्छौँ, नमस्ते।
हस् धन्यवाद सर। तपाईँ आइदिएकोमा, काठमाडौँदेखि आइदिएकोमा तपाईँले चाहिँ मुरी मुरी धन्यवाद। हाम्रा चाहिँ तपाईँको चाहिँ ज्ञानहरू, त्यसपछि हाम्रा उत्पादनहरू सबै चाहिँ किसानलाई चाहिँ जानकारी अब चाहिँ गराइदिनु भएकोमा तपाईँले चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छु सर तपाईँले।
मेरो नाम रामसुमिरन चौधरी हो। मेरो फर्मको नाम Lumbini agro farm and ह्याचरी उद्योग।
तपाईँले उहाँहरूको ह्याचरी मेसिन प्रयोग गरिरहनु भएको रहेछ होइन?
हजुर,
कहिलेदेखि प्रयोग गर्नुभएको?
यो लगभग तपाईँको भयो 8-9 महिना जति भयो।
पहिला कहाँको ह्याचरी मेसिन प्रयोग गर्नुभएको थियो अथवा थिएन?
पहिलो त थिएन सर, पहिलो थिएन, सुरुमै यहाँकै फर्म हो, ह्याचरी मेसिन हो, सुरुदेखि जो यहाँको युज गरिरहेछौँ।
ए, कसरी थाहा पाउनुभयो नि उहाँले ह्याचरी बनाउनु हुँदो रहेछ भनेर?
यहाँ मैले यहाँलाई यसो हेरेँ, मैले युट्युबमा हेरेँ, युट्युबमा हेर्दाखेरि अब मलाई राम्रो लाग्यो। आफ्नै फेरि गाउँठाउँको मान्छे, अब यहीँबाट गएर मात्रै कन्ट्याक्ट गरेर यहाँ मार्फतमा गराएको।
कति साइजको कति अन्डा अट्ने ह्याचरी तपाईँले लिनुभयो?
यो 15,000 निस्किन्छ बच्चा
कति पर्सेन्टसम्म उत्पादन दिइराखेको छ?
लगभग। यसको पर्सेन्टेज भन्नाले 80-85सम्म मैले निकालिरहेको छु अहिले।
15,000 अन्डा हाल्दा त्यसको 85% उत्पादन भएको छ, चल्ला उत्पादन भएको छ।
15,000 अन्डा हाल्दा 85%सम्म आउँछ, चल्ला उत्पादन हुन्छ।
15% चाहिँ मर्ने दर।
15% वेस्टेज जान्छ, अरू त्यस्तो कुनै भाले नलागेको हुन्छ, अब कुनै के हुन्छ त्यस्तै हुन्छ।
समग्रमा तपाईँले जहाँबाट यो सामानहरू लिनुभएको थियो, उत्पादन लिनुभएको थियो, जुन ह्याचरी मेसिन लिनुभयो, चित्त बुझ्दो छ?
हजुर हजुर हजुर, राम्रो छ, एकदम राम्रो छ। मलाई केही यसमा केही कम्प्लेन आएन, एकदम राम्रो छ अहिलेसम्म, केही कम्प्लेन आएन, केही कम्प्लेन छैन, एकदम राम्रो छ यो मेसिन।
कुनै केही कम्प्लेन छैन?